यदि तपाईले खराब सपना देखिरहनु भएको छ भने यसको अर्थ के हो र खराब सपना देखियो भने के गर्न सकिन्छ? सामान्य शब्दमा भन्नुपर्दा दुई प्रकारका सपना हुन्छन्, एउटा राम्रो र एउटा नराम्रो। कहिलेकाहीँ त हामीले अत्याधिक नराम्रो सपना देख्ने गर्दछौँ र कसै न कसैमा बारम्बार खराब सपना देख्ने गर्दछन् र खराब सपनाको कारणले निद्रामा कठिनाई, तनाव, मानसिक तनाव, डिप्रेसन, यस्तो खराब सपना आउनुको कारण मुख्य के हो र यो सपनाले चाहिँ तपाईलाई दिनभरि तपाईलाई असर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि चिन्ताग्रस्त बनाउन सक्छ, दुर्घटना बनाउन सक्छ। खराब सपना देख्नुको कारण सबैभन्दा पहिलो त गहिरो निद्रा लाग्न नसक्नु, अर्को निद्राको कमीका कारणले, मानसिक तनावका कारणले डरलाग्दा सपना देखिने गर्दछन्। सपनालाई व्यक्तिका शारीरिक र मानसिक अवस्थाहरू प्रभाव पार्न जान्छ। कहिलेकाहीँ यदि सपनामा एकदमै भिरालो ठाउँमा पुगेको देख्छौँ, त्यहाँबाट भाग्न सकिँदैन, तल खस्ने गरिन्छ, त्रासित भएको देखिन्छ, दिमागमा एकदम नराम्रो भएको देखिन सक्छ। त्यस कारणले नराम्रो सपना आउँछन्। नकारात्मक सोच, नकारात्मक कुराहरू आकर्षित हुने व्यक्तिले नराम्रो सपना देख्छ। सुत्नु अगाडि डरलाग्दा फिल्म, भूत प्रेतका फिल्महरू र खराब सपना देख्ने गरिन्छ। व्यक्तिको जीवनमा कुनै न कुनै अप्रिय घटनाहरू घटेको विशेष गरेर हुने गर्छ। बारम्बार सोच खराब हुने गर्दछ। खराब सपनाले केही न केही सन्देशहरू लुकेका कारणले गर्दा कतै स्कुल काममा बारम्बार ढिला भएको या अन्य कुनै कामहरू ढिला भएका यी कारणले पनि सपना नराम्रा आउने गर्दछन्। मानसिक समस्या, रोगीका कारणले नराम्रा सपना आउने गर्छन्। नराम्रो सपना देखेपछि दिनभर चिन्ताले सताइरहन्छ, तनाव हुन्छ। सपनाका कारणले निद्रामा खराबीपनहरू हुन्छ, सामाजिक कठिनाई बाधाहरू आउने गर्दछन् र यसै कारणले नकारात्मक अनुभूति आइरहने गर्छ। त्यस कारणले तपाईँले राति सुत्नु अगाडि एकदमै भगवानको मुभीहरू हेर्ने, भगवानको ध्यान गर्ने अनि हनुमान चालिसाको पाठ गर्ने, यसले गर्दाखेरि नराम्रो सपनाहरू आउँदैन। कहिलेकाहीँ त दुर्घटना भएका कारणले पनि सपनामा ठुलो तपाईँलाई एउटा तनावको स्थिति हुन्छ। कहिलेकाहीँ प्रियजनको मृत्यु भएको सपना देखिन्छ। यस्तो नराम्रो सपनाबाट बच्न आफूलाई तनावमुक्त राख्ने, ध्यान गर्ने, साधना गर्ने र दिनभरि तनावमुक्त रहियो भने सपनाबाट हामी मुक्त हुन सक्छौँ। तनावमुक्त आफूलाई मनपर्ने किताबहरू पढ्ने, गीत सुन्ने अनि कुनै हनुमान चालिसाको पाठ गर्ने, कुनै न कुनै घटना दुर्घटनाको कारण नराम्रो सपना आउने भएका कारणले यसलाई बिस्तारै बिर्सने र सपनाबाट बच्न सकिन्छ। निद्रा पूर्ण रूपमा लिने, सुत्ने उठ्ने बित्तिकै तपाईँको कोठा अँध्यारो छ भने त्यसलाई झ्यालहरू खोलेर उज्यालो बनाउने, यसले नराम्रो सपनाहरू आउँदैन। घरमा कहिलेकाहीँ नराम्रो चिजहरू बास गरेको छ भने पनि अत्याधिक नराम्रो सपना आउने गर्छ। त्यसमा चाहिँ तपाईँले विज्ञ कुनै गुरुहरूको आज्ञा लिएर तपाईँले चाहिँ घरमा स्वस्ति शान्तिहरू गराउनु राम्रो हुन्छ। राधेश्याम, हर हर महादेव। म अहिले यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य।